हेलो गाइज, दर्शन अनि नमस्कार सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी बोल्दैछु। तपाईँको माझमा लगभग 2-4 दिनको ग्यापपछि म हजुरको माझमा आउँदैछु। मैले भिडियो बनाउन पनि पाइनँ क्या, 2-3 दिन होइन, अलिकति बिजी भइयो। अनि हुन्छ नि पानी पर्ने, अनि कति बेला केही हुने कति बेला केही हुने होइन, त्यस्तै त्यस्तै अवस्था भएर होइन मैले भिडियो पनि बनाउन पाएन। आज ठ्याक्कै बिहानको कति बज्यो, 6:35 गएको छ होइन। म रुमबाट अब सहरिया बुहारीको सुटिङमा जाँदैछु आज होइन। 2-4 दिन भयो सुटिङमा त गइयो होइन, गइयो अनि बिहानै 4-5 बजे गइन्थ्यो होइन। साँझ पख 6-7 बज्छ, कहिले 8-9 बज्छ, कहिले 10 बज्छ होइन। सुटिङ सकेर आउँदाखेरि राति पनि अब त्यस्तै हुन्छ, अनि कहिलेकाहीँ पानी परिदिन्छ होइन, कहिले केही हुन्छ नि त अब होइन। हरेक समस्याले गर्दा, हरेक एउटा रहरभन्दा पनि बाध्यताले गर्दाखेरि म हजुरको माझमा केही भिडियोहरू ल्याउनै सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु होइन। आज मैले विशेष गरी के भन्न चाहन्छु भने 74 भाग हेर्नुभयो सहरिया बुहारीको, त्यसपछि गएर हिजो अस्ति 2-3 दिन भयो होइन, भाग 75 पनि आयो, त्यो पनि हेर्नुभयो होला सम्पूर्ण सबैजनाले होइन। अनि भाग 75 कस्तो लाग्यो त तपाईँहरूलाई, त्यो पनि प्रतिक्रिया एउटा सुझाव सल्लाह दिनु होला होइन। भाग 75 एकदमै राम्रो भएको छ होइन, मैले पनि हेरेँ होइन, मलाई पनि राम्रो लाग्यो कि ल होइन, आफूले हेरेर आफ्नै कथा पनि राम्रो लागिरहेछ होइन। तपाईँहरू सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरा रह्यो, आज मैले के भिडियो बनाउँदैछु त, हजुरको माझ के भिडियो ल्याउँदैछु त होइन, म त्यो जानकारी थोरै थोरै जानकारी पनि गराएँ होइन। म आज सहरिया बुहारीको लगभग भनौँ न एक दुई हप्ता, एक हप्ता दुई हप्तामा हामीले एउटा दुईवटा एपिसोड चाहिँ खिचेर राखेका थियौँ होइन। एउटा समयले, एउटा बाध्यताले भनौँ न, एउटा समय परिस्थिति बाध्यताले चाहिँ हामीले एउटा एपिसोड दुईवटा एपिसोड 74 75 चाहिँ खिचेका थियौँ। त्योभन्दा पछि चाहिँ अब आउने भाग 76 चाहिँ आजबाट सुटिङ हुँदैछ गाइज होइन, हाम्रो सहरिया बुहारीको होइन सुटिङ हुँदैछ। अनि म त्यो सुटिङको केही क्लिपहरू हजुरमाझ आज देखाउने छु। म त्यहाँ हामी कसरी सुटिङ गर्छौँ होइन, हामी कसरी त्यहाँ बोल्छौँ, हाम्रो ग्रुपमा सहरिया बुहारीको ग्रुपमा तपाईँले एकदमै रुचाइराख्नु भएको होइन, भनौँ न हाम्रो भ्युजको कुरा मात्रै नगरौँ होइन, एउटा हाम्रो भनौँ न हरेक हुन्छ नि त्यो कुरा छोडेर तपाईँले एउटा रेभिन्यू भिडियो बनाएको मात्रै तपाईँले हुन्छ नि लाखौँ, 2 लाखौँ, दसौँ लाख पनि गएको छ रेभिन्यू भिडियो बनाउँदाखेरि पनि सहरिया बुहारीको होइन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद, बनाउनेहरूलाई पनि धन्यवाद र हेर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा रह्यो, आज म कहाँ जाँदैछु, त्यहाँको ठाउँहरू, हाम्रो सहरिया बुहारीको सुटिङ हुने ठाउँ म सबै देखाउने छु गाइज होइन। अन्तिमसम्म भिडियो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला होइन। अनि एउटा हुन्छ नि, म अहिले चाहिँ बाटोमा त म बनाउँदिनँ भिडियो होइन, एउटा बाटोमा हिँड्दै गर्दा यो त्यो म बनाउँदिनँ होइन। मलाई अब त्यो अरू जस्तो त्यो भ्लग पनि बनाउँदैन, फर्स्ट फर्स्ट हो होइन, बिस्तारै गरौँला, केही छैन होइन। यही क्षेत्रमा लागिसकेपछि हरेक दुःख सुख यो त्यो गरौँला, केही छैन। त्यही पनि सो गाइज, म केही क्लिपहरू देखाउने छु त्यहाँको, अनि हाम्रो सुटिङ कसरी गरिन्छ होइन, अनि त्यहाँको बोलाइचालाइ एउटा रियालिटीमा म भिडियो हाल्नेछु, तपाईँहरूलाई देखाउने छु होइन। अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ, जस्तो लाग्छ तपाईँलाई त्यस्तै सुझाव सल्लाह पनि दिन नभुल्नु होला भन्दै होइन। म पनि रेडी भइसकेँ, अब जाँदैछु म होइन गाइज सहरिया बुहारीको सुटिङमा गएर अब शिशिर भनेपछि तपाईँले चिनिसक्नुभयो होला होइन, एउटा दाइ भाउजूको प्यारो, दाइ भाउजूलाई सपोर्ट गर्ने होइन, एउटा विधवा आइमाई भनेर मेरो ठुली आमालाई त्यो हेप्ने समाजलाई पर लाएर ठुली आमालाई हेर्ने शिशिर, अनि बाउलाई पनि पराई ठानेर ठुली आमालाई दाइ भाउजूलाई सहयोग गर्ने शिशिर होइन। अनि त्यसपछि गएर गाउँघरको पनि हरेक कुराहरूलाई एउटा फलो गर्दै आएको शिशिर, तपाईँले रुचाइराख्नु भएको शिशिर यानि कि सहरे बुहारीको शिशिर होइन। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट, प्रतिक्रिया, सुझाव सल्लाह दिन नभुल्नु होला गाइस। जुन मलाई माया गर्नुभएको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्दै होइन, बाँकी क्लिपहरूमा म देखाउने छु होइन, अन्तिमसम्म हेरिदिनु होला, भिडियो पोस्ट नगरेर।
ल गाइज, अनि यो सहरिया बुहारीको सुटिङ हुने यही ठाउँ हो। अनि त्यसपछि गएर ऊ त्यहाँ मेरी आमा चाहिँ टिकटक बनाइरहन्।
हस्।
अनि गाइज यहाँको ठाउँ यस्तो छ हेर्नुहोस् हैन। अब यस्तो हरियाली छ पुरै। यो त बर्खाको झरीसँगै हरिया पालुवाहरू पनि पलाएको छ यता हेर्नुहोस् गाइज। अनि हाम्रो सुटिङ गर्ने ठाउँ यो हो। यसरी सुटिङ गरिन्छ भनेर कसरी भन्नु हैन। सुटिङ चाहिँ उता भइरहेको छ। यहाँ यता चाहिँ हाम्रो आमा चाहिँ पुरै पुरै टिकटक बनाएर बसिराख्नु भएको छ हैन गाइज। हेर्नुहोस् यता घर छन्, यता यस्तो छ, रमाइलो छ। जे होस् यति रमाइलो छ कुरा छोडिदिनुहोस् गाइज हैन। बाँकी चाहिँ हेर्दै गर्नुहोस् गाइज यताउता हैन, म सबै देखाउने छु। अझ होस् रमाइलो छ, रमाइलो छ, रमाइलो, एकदमै रमाइलो छ। अनि उतातिर सुटिङ भइरहेको छ हाम्रो। अनि यता चाहिँ मैले यहाँको ठाउँहरू देखाएको तपाईँहरूलाई, किनकि अस्तिदेखि ठाउँ देखाउँछु देखाउँछु भनेको थिएँ नि त, त्यो भएर यसो देखाइदिउँ भनेर देखाएको गाइज हैन। जे होस् भिडियोहरू हेर्दै गर्नुहोस् न है गाइज। ल गाइज हेर्नुहोस् यसरी सुटिङ हुन्छ यता, यस्तो हुन्छ, यस्तो छ हालत यहाँको, यस्तो छ हैन। अब यो भाग 76 को लागि हो, सुटिङ हुँदैछ धमाधम बिहानदेखि हैन। हेर्नुहोस् यहाँको अवस्था यस्तो छ। ल अन्तिमसम्म सबैजनाले हेरिदिनु है त भिडियो, सबैजनाले हेर्नु, कस्तो लाग्छ के लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
हेलो एभ्रिवान गाइज, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिन्जेल भिडियो हेरिदिएकोमा पज नगरेर एउटा जुन सहरिया बुहारीको शिशिरलाई माया गरिदिनु भएको छ, जुन तपाईँले एउटा हुन्छ नि आफ्नै एउटा झट्ट हेर्दाखेरि आफ्नै फ्यामिली जस्तो, आफ्नै दाइ भाइ जस्तो, आफ्नै भनौँ न इष्टमित्र जस्तो जुन ठानेर तपाईँले माया गरिदिनुहुन्छ। तपाईँले जुन मेरो एउटा म बोलेको एउटा मेरो भोइसको आधारमा मेरो भ्युज गइरहेछ, मेरो लाइक आइरहेछ, तपाईँले कमेन्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यानि कि म के भन्छु भने अहिले त यो भिडियोहरू देखिसक्नुभयो होइन, तपाईँहरूले देखिसक्नु भएको छ, क्लिपहरू पनि देखाइसकेँ, हाम्रो सुटिङ हुने ठाउँ पनि देखाइसकेको छु मैले होइन गाइज। अब भोलि पनि म सुटिङ जाँदैछु होइन, हामी भोलि पनि सुटिङ जाँदाखेरि म सम्पूर्ण भिडियोहरू देखाउनेछु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै होइन, अब आउने भागहरू पनि हाम्रो सहरिया बुहारीको कस्तो बन्छ के गर्छ त्यो खुलाउन बाँकी नै छ, शिशिरले त्यो गर्नेछ। यानि कि 8-9 बजे छ ठ्याक्कै, 9 रातिको 9 बजिसक्यो। म ठ्याक्कै रुममा पुगेँ गाइज होइन, अँध्यारो पनि भइसक्यो राम्रोसँग, क्यामेरा पनि अब त्यस्तै हो, क्यामेरा स्यामेरा त्यस्तै हो, मोबाइलको क्यामेरा हो गाइज होइन, भर्खर सिक्दैछु होइन, अँध्यारो अँध्यारो पनि भइसक्यो, ठ्याक्कै रुममा पुगेँ गाइज होइन। अब खानासाना पकाएर खान पर्यो, गाह्रो छ मलाई, गाह्रो छ गाइज, गाह्रो छ होइन, शिशिरलाई जता पनि गाह्रो छ नि है गाइज। ल धेरै धेरै धन्यवाद होइन, बाँकी नेक्स्ट भिडियोमा भेटौँला है त। ओके।